नेपाली दर्शकको ध्यान यति बेला टियु क्रिकेट मैदानमा छ, किनभने एकमात्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालामा नेपाली टिमले अन्तर्राष्ट्रिय स्तरका खेलकुद गतिविधिहरूलाई सुविधा सम्पन्न ढङ्गले खेल्न पाउनुपर्ने नेपाली समर्थकको चासो छ, त्यो खालको विश्वास छ। त्यही अनुरूप क्रिकेट रङ्गशाला निर्माण भइरहेको छ र नेपाली समर्थकले पनि यो निर्माण कार्यलाई चासोपूर्वक हेरिरहेका छन्। छिटोभन्दा छिटो सम्पन्न गर्ने पाए हुन्थ्यो भन्ने नेपाली समर्थकको चाहना छ र यो अहिलेकै अवस्थामा हेर्दा निर्माणाधीन रङ्गशालाको अवस्था हेर्दाखेरि यो रङ्गशाला निर्माण सम्पन्न हुन, पहिलो चरणको निर्माण कार्य सम्पन्न हुन अझै एक महिनाभन्दा बढी समय लाग्ने देखिन्छ र आजको अनुगमनले पनि जुन खालको यहाँको निर्माण कम्पनी र यहाँका प्राविधिकहरूले सांसदहरू समक्ष यहाँको प्रगतिको बारेमा ब्रिफिङ गर्नुभएको थियो, त्यसले पनि के देखाउँछ भने यो रङ्गशाला निर्माण सम्पन्न हुन अझै पनि केही समय लाग्न सक्छ। देश विदेशमा चर्चा बटुलेको किर्तिपुर स्थित निर्माणाधीन टियु क्रिकेट रङ्गशालाको काम समयमै सम्पन्न हुन सकेन। सरकारले दिएको समय सीमा गएको वैशाखमै सकियो। त्यसपछि सरकारले 2 महिना थपेर असार 30 मा निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिएको थियो, तर समय घर्किसकेको छ। अहिले निर्माण कम्पनीलाई दैनिक 2 लाख हर्जना तिराएर काम भइरहेको छ। समयमै रङ्गशाला निर्माण सम्पन्न नभएपछि विभिन्न कोणबाट विश्लेषण हुन थालेका छन्। कतिपयले निर्माण कम्पनीको लापरवाही भनेका छन् भने निर्माण कम्पनीले प्राविधिक र मौसमलाई कारक मानेका छन्। यसैका बीच सोमबार संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले त्रिवि क्रिकेट मैदानको अवलोकन र अनुगमन गर्न पुग्यो। एमाले सांसद ठाकुर गैरे सभापति रहेको समितिका नेताहरूको जम्बो टोलीले मैदानको स्तरोन्नतिबारे जानकारी लिएको हो।
चाहिँ सबै ग्रे भने जस्तै यो यता बिचमा फेरि मिक्स भयो भने त त्यो
ब्लक हुन्छ र यतापट्टि पनि अर्को छुट्टै ब्लक हुन्छ र वरिपरि सबै यो अहिले भएको पर्मानेन्ट।
यो कम हुन्छ पर्सेन्टेज भनौँ न।
काममा लागिराख्नु भएको साथीहरूको रिपोर्ट अनुसार यो महिनाभरिमा यसलाई निर्धारित गरिएका र टेन्डर बमोजिमका सबै कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने उद्देश्यका साथ युद्ध स्तरमा काम भइरहेको हामीले जानकारी प्राप्त गऱ्यौँ र हामीले स्थलगत रूपमा हेर्दाखेरि पनि त्यो दिशामा अगाडि बढेको हामी देख्छौँ। अब यद्यपि यसमा चाहिँ यो वर्षाको समय झरी कतिको बढ्छ, त्यसले कतिको सुविधा परिस्थिति हुन्छ भन्ने पक्ष त छँदैछ, तर पनि अहिले सरकारले यो टेन्डरको समय सकिएको र चाहिँ यो परियोजनाको काम गरिराख्नु भएको जो
अहिलेसम्म रङ्गशालाको भौतिक प्रगति प्याराफिट निर्माणमा 80% सकिएको निर्माण कम्पनीको दावी छ। फ्लड लाइटतर्फ 6वटा फ्लड लाइट मध्ये 3वटा पोल मैदानमा पुगेका छन्। बाँकी 3 पोल आउने क्रममा छन्। प्रत्येक पोलमा 70 लाइट राख्ने तयारी छ। सबै गरी 420 लाइट हुनेछन्। अहिले लाइटका लागि युरोपमा काम भइरहेको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरणका सुपरिन्टेन्डेन्ट इन्जिनियर चक्रवर्ती कण्ठ बताउँछन्।
मैले यति मात्र भने कि युरोपबाट आउँदैछ, अहिलेलाई यति भनौँ। अब युरोपबाट आउने क्रममा रहेको छ र उहाँहरू उत्पादनको प्रक्रियामा लाग्नु भएको छ। त्यो भएको कारणले गर्दा युरोपियन कन्ट्रीबाट आउँछ भन्ने हिसाबमा भन्न चाहन्छु। ती प्रक्रियाहरू सबै अब सम्झौता अनुसारले गर्नुपर्ने प्रक्रियाहरू सबै भएर अनि बल्ल यहाँ आउने हो। अब यसमा हामीले त निर्माण व्यवसाय मार्फत लिने हो, निर्माण व्यवसायले उत्पादनकर्ता छान्नुहुने हो। त्यो उत्पादनकर्ता छान्ने र उसले बनाउने प्रोडक्ट कस्तो हुने भन्ने कुराहरू सबै सम्झौतामा लेखिएको छ, त्यो अनुसार हुन्छ भन्ने कुरा म आश्वास दिलाउन चाहन्छु।
सार्वजनिक रूपमा यस्तो प्रश्न गर्दा कण्ठले युरोपमा भने पनि ठोस जवाब भने दिन सकेनन्। चीनबाट फ्लड लाइट ल्याउने गरी चलखेल बढेपछि यो विषयको प्रश्नले उनीहरूमाथि ठूलो दबाव सिर्जना भएको थियो। तर अहिले पनि फ्लड लाइट जडानको समयसीमा पहिले नै सकिए पनि उनीहरूले ठोस जवाब भने दिन सक्ने स्थिति नै छैन। यता नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले निर्माणाधीन रङ्गशालालाई चासोपूर्वक हेरिरहेको छ। सोमबारको अनुगमनमा क्यानका सचिव पारस खड्का आफै त्यहाँ पुगेका थिए। क्यानले दोस्रो संस्करणको एनपीएल आयोजनाको भव्य तयारी गरिरहेको छ। नेपाल प्रिमियर लिगको दोस्रो सिजनको सम्मुखमा आइपुगेका छौँ र नेपाल क्रिकेट संघ क्यानले त्यसको तयारी गरिरहेको छ। दोस्रो सिजनको एनपिएलमा यो क्रिकेट रङ्गशालामा फ्लड लाइट अर्थात् रात्रिकालीन क्रिकेट हेर्न पाइन्छ कि पाइँदैन भन्ने खालको त्यो खालको चासो बढेको छ र नेपाल क्रिकेट संघ क्यानले पनि के भनेको छ भने यो निर्माण कार्य सम्पन्न भएर रात्रिकालीन क्रिकेट खेलाउन पाऊँ भन्ने खालको नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले त्यो खालको अभिव्यक्ति दिनुभएको छ।
नेपाल सरकारसँग समन्वय गर्दाखेरि सायद अबको 1-1.5 महिनाभित्र यो 10,000को सिटिङ र फ्लड लाइट, एउटा फ्लड लाइट जडान गर्न 3 to 5 days technically त्यो टाइम लाग्न सक्छ भन्ने सुनेका छौँ। त्यो कम्प्लिसन भइसकेपछि अब सरकारले नेपाल क्रिकेट सङ्घले अब दोस्रो संस्करणको एनपिएलसम्ममा तयार गरिदिन्छु भनेर हामीले भन्नुभएको छ।
हामी विश्वस्त छौँ, हामीलाई लागेको छ कि यो कुरा कम्प्लिट भइसकेपछि दोस्रो संस्करणको एनपिएल पछि फेरि अनि अब सेकेन्ड र थर्ड फेजको पनि टेन्डर सायद प्रक्रियामै छ।
बढेको छ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशालालाई सुविधा सम्पन्न बनाउन नेपाल सरकार लगायतका विभिन्न निकायले काम त गरिरहेका छन्, तर धीमा गतिमा भइरहेको छ। सकेसम्म चाँडोभन्दा चाँडो यो रङ्गशाला निर्माणको कार्य सम्पन्न भयो र नेपाली दर्शकले, समर्थकले रात्रिकालीन क्रिकेटको मजा लिन पाए भने यो नेपाली क्रिकेटका लागि नयाँ सिरा सुरुवात हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा, न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा TV journalist Vinod Bikram Bhandari, TU ground, Kirtipur.